15 दिने मगर भाषा आँखा लिपि प्रशिक्षण कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र आफ्नो परम्परागत भाषा या आफ्नो पुर्खौली भाषा सिक्नका लागि भनेर उपस्थित हुनुभएका प्रशिक्षार्थीहरू सम्पूर्णमा हार्दिक नमस्कार। हामीले हाम्रो पहिचान खोज्दै जाँदा हाम्रो भाषा संस्कृति नै हाम्रो मुख्य पहिचान हो। त्यो भाषा संस्कृति हामी गुमाउँदै जाँदै गर्दा हामीले हाम्रो पहिचान पनि गुमाउँदै गएका हुन्छौँ। जुन आज सम्भवतः गैँडाकोटमा अन्य भाषाभाषी भाषा बोल्ने समुदाय पनि यहाँ हुनुहुन्छ, तर आज मगर भाषाको पहिलो प्रशिक्षण, पहिलो सिकाइ कार्यक्रम चाहिँ गैँडाकोट नगर मगर कमिटीले आयोजना गर्नुभयो। यसको लागि म हृदयदेखि नगर कमिटीलाई धन्यवाद दिन चाहन्छु, किनभने हामीले हाम्रो पुरानो पुस्तालाई सम्झिँदै नयाँ पुस्तालाई त्यो किसिमको पाठ सिकाउँदै गइयो भने हामी जीवन्त रहन्छ। र यसै सन्दर्भमा यहाँहरूले विगतका दिनहरूमा पनि मेरो संस्था एम्स एब्रोड एजुकेसनलाई हरेक कार्यक्रममा सहयोग गर्ने अवसर प्रदान गर्नुभएको थियो। आज यो जुन 15 दिने तालिममा पनि सहयोग गर्ने अवसर दिनुभयो, यसका लागि यस संस्थाका अध्यक्षज्यूले मलाई ल यस्तो कार्यक्रम छ, सहयोग गर्नु पर्यो भने चाहिँ मैले यहाँ आवश्यक पर्ने स्टेसनरी सामग्रीहरू मेरो संस्थाको तर्फबाट सहयोग गर्ने अवसर जुर्यो। त्यसै सहयोग गर्ने अवसर जुट्नु पनि ठुलो कुरो हो। सबैले सहयोग गर्न पाउँदैनन्, गर्छु भने पनि नपाउने हुन्छन्, तर मैले हाम्रो संस्थाले अवसर पाइराखेको छ। यस अर्थमा पनि यो नगर कमिटीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब यो 15 दिने भाषा तालिम पश्चात यो नगर कमिटीले आगामी दिनहरूमा मगर भाषामा भाषण प्रशिक्षण कार्यक्रम पनि, कम्पिटिसन पनि ल्याइदियोस्, जसले गर्दा मान्छे पुरस्कार पाउनको लागि भए पनि भाषाप्रति अझ जोड आफू अग्रसर रहन्छ, जसले गर्दा हाम्रो भाषा र पहिचान जीवन्त रहिरहन्छ। अन्य समुदाय।